यमबुद्ध, संसार छोडी जाने तिम्रो विचार अशुद्ध, तिमीले नबिर्सनु पर्ने थियो यो कलियुग हो। राम्रो मान्छे प्रहारमा पर्छ, एक्लै आफ्नो विचारमा पर्छ। खरानी भित्रको आगोले पोलेको यो समाजलाई के थाहा? दुनियाँको प्यास मेटाउँदा मेटाउँदै कला र गला कौडीको भाउमा सुम्पिँदा पनि गुनासो नगरेको स्रष्टाको पीडामा झन् पाइरेसीको रबाब देखाएर आगोमा घिउ सेकाइदिने यो प्यारो समाज हो। म झुकिएको होइन भने तिमी त प्रष्ट अभिव्यक्तिका मालिक थियौ, सदैव आफ्नो गन्तव्यमा अडिग थियौ। तिमीलाई यो पनि थाहा थियो जित्नुभन्दा ठुलो कुरा हरेस नखानु हो। तिमीलाई यो पनि थाहा थियो जित्नुभन्दा ठुलो कुरा हरेस नखानु हो। तर तिमीले मृत्युलाई पनि जितेर किन हरेस खायौ? हेर हेर, आत्महत्या समाधान होइन। यो त मर्ने मान्छेले बाँचेकालाई जिन्दगीभरको लागि दिने असीमित पीडाहरूको बेलुन हो। फुटाउँदा जिन्दगी दुख्छ, नफुटाउँदा भगवान रिसाउँछ। यो सतीले सरापेको देशमा न विश्वलाई शान्तिको सास भराउने बुद्धले शान्तिको सास फेरे, न यमबुद्धले। मेरो एउटै आग्रह छ, रोडदेखि करोडपतिसम्म यो कुरा कहिल्यै नभुल्नु। यो दुनियाँले तिमीलाई पराई बनाउला बलेको आगो तापेर, तर यो दुनियाँले तिमीलाई पराई बनाउला बलेको आगो तापेर, तर तिम्रो आमा तिमीलाई पर्खिरहेकी हुनेछिन् सधैँभरि, तिमीलाई जस्तो हारमा पनि स्वीकार्न। तिमीले कमसेकम साँझ परेपछि घर फर्किनुपर्छ भन्ने कुरा एउटा सस्तो चराबाट सिक। यहाँ महँगो जिन्दगीको सवाल छ। अलबिदा यमबुद्ध।